दार्जीलिङ हिल युनिभर्सिटीको एउटा प्रतिनिधि टोलीले गृह तथा पार्वतीय मामिला विभागीय राज्य मन्त्री विशाल लामासित बिहिबार मङ्पुमा भेट गर्यो। उनी सिन्कोना उद्योगको वर्तमान अवस्थाको जमिनी यथार्थ बुझ्न मङ्पु पुगेको समय दार्जीलिङ हिल युनिभर्सिटीकी रेजिस्ट्रार डाक्टर सुजाता रानी राईको अगुवाईमा प्रतिनिधि टोलीले भेट गर्दै विश्वविद्यालयका विविध समस्याहरूबारे मन्त्रीलाई अवगत गराउने काम गर्यो। यसैबीच मन्त्रीले विश्वविद्यालय सम्बन्धी कतिपय विषयहरूमाथि सम्बन्धित निकायहरू कहाँ तत्काल सम्पर्क गर्दै बुझ्ने काम पनि गरे। विश्वविद्यालयकी रेजिस्ट्रार डाक्टर राईले विस्तृत रूपमा विश्वविद्यालयका विविध पक्षहरूलाई मन्त्री समक्ष राखिन्। उल्लेखनीय छ, दार्जीलिङ हिल युनिभर्सिटीमा वर्तमान अफलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्।
55 वर्षपछि हामीले मिनिस्टर पाएको छौँ। हामी बडो गर्वित र हर्षित छौँ सर। हामी दार्जीलिङ हिल्स युनिभर्सिटीबाट आएको, म रेजिस्ट्रार सुजाता रानी राई र त्यसरी नै हाम्रो staff Sushma Rai, doctor Mahesh Dahal, doctor Smriti Rai, उहाँहरू स्टाफ हुनुहुन्छ भवेश शर्मा, पछाडि doctor Idu Sherpa, Antarlina ma'am, doctor Chanchal sir, doctor Mausam sir, doctor Malabika र जम्मा हामी विशाल सर, डाक्टर उपासना अनि डाक्टर रोहिणी म्याम र हामी जम्मा 16 जनामा उहाँहरू स्टाफमा अहिले हामी यति मात्र आएका छौँ। अघि गयो उहाँहरू है काम जाने। हजुरलाई सर, म तपाईँलाई उभिएरै भन्छु है, किनभने हामी निवेदन गर्न आएको सर है। हजुर, होइन र मलाई टिचर भएर सर उभिएर बानी भएको। हजुर, र दार्जिलिङ सर, धन्यवाद सर।
बस्नुहोस् न बसौँ सर, बसौँ।
र दार्जीलिङ हिल्स युनिभर्सिटीको निम्ति हामी आएका छौँ है सर। दार्जीलिङ हिल्स युनिभर्सिटी हजुरलाई थाहा भएको कुरा हो सर, 2018को एक्टबाट यसको स्थापनाको घोषणा भयो र 2021देखिको मात्र यसको कक्षा सुरु भयो, त्यो पनि अनलाइन। त्यो समयमा कोभिड पनि थियो, त्यस बेला नर्थ बेङ्गल युनिभर्सिटीबाट नै यसको सञ्चालन भयो जम्मा 2 वर्ष। अनि 2 वर्षपछि त्यो एउटा बिचको अवस्था आयो 2022, त्यति बेला चाहिँ तलबाट उस भएन सर, एडमिसनै लिएर यहाँ लिएन, तल पनि त्यस्तै भयो एनबियुको बिचराहरू है, यहाँ भएन। र त्यो बिचको अन्तरालमा पछि चाहिँ त्यो जो अगाडि एडमिसन लिएर बसेका फर्स्ट चाहिँ ब्याच गए, सेकेन्ड ब्याच चाहिँ सेकेन्ड सेमिस्टरको एक्जाम दिएर अलपत्र बनेका थिए। त्यो समयमा चाहिँ उहाँहरूले ठुलो अब निवेदन गरे सरकारलाई, र म चाहिँ एउटा गभर्मेन्ट सर्भेन्ट हो होइन, ग्याजेटेड अफिसर, र हामीलाई त सरकारले जहाँनिर पठाउँछ त्यहाँ काम गर्छौँ है। अनि त्यसरी आएछ। तर मलाई बडो खुसी लागेको छ, मैले पहाडको एउटा शिक्षा व्यवस्थामा आएर काम गर्न पाएँ सर है। र अहिले हामीले विशेष गरेर अहिले सबभन्दा हामीलाई आवश्यकता र तपाईँहरूलाई निवेदन गर्न आएको चाहिँ हाम्रो स्ट्याट्युट, जो एउटा स्ट्याट्युट भनेको एउटा युनिभर्सिटीलाई कुनै पनि कुरोमा गाइड गर्ने, मार्गदर्शन गर्ने र संविधान हो। त्यो हाम्रो हायर एडुकेसनको दुईवटा सेक्सनले गएर अन्तमा गभर्नरकोमा जान्छ र उहाँहरूले त्यसलाई साइन गरेपछि हामीले पाउँछौँ। र हाम्रो चाहिँ अहिले हिजो मात्र भिसी म्यामले मिनिस्टर्सलाई भेट्नुभयो र विकास भवन भेट्दा चाहिँ त्यो राइटर्स बिल्डिङको ल डिपार्टमेन्टमा रहेछ। र हजुरहरूलाई हाम्रो एकदमै निवेदन त्यहाँबाट त्यसलाई पारित गरिदिनु भयो भने चाहिँ हाम्रो धेरैवटा पूर्ण रूपमा सञ्चालनको हामीलाई सुविधा हुन्छ। हामी टिचरहरू एपोइन्टमेन्ट गर्न चाहन्छौँ, जस्तै उहाँहरू हामीले गरेको छौँ गेस्ट फ्याकल्टिज, अनि युजिसीको नियमअनुसार त्यो शर्त पुरा गरेर क्वालिफाइड टिचर्सहरू छन् है सर। तर अब उहाँहरूलाई पर्मानेन्ट भ्याकेन्सी कुनै हामीले ओपन गर्न सकिरहेका छैनौँ र यसले गर्दा हाम्रो एडमिसनमा पनि धेरै गाह्रो भइरहेको छ। अनि यहाँनिर सर, यहाँनिर अनि यसको भेगमा गएर जम्मा 5वटा हायर सेकेन्ड्री स्कुल्स रहेछ, जसले प्रत्येक वर्ष 500 जना विद्यार्थीहरू निस्कन्छन्। तर अब हाम्रो विभिन्न कारणले गर्दा ती 500 जना विद्यार्थीहरू कलेजसम्म पुग्न पाउँदैनन् र कलेजमा नभएको हुनाले उनीहरूको आँगनमा मङ्पुमा बिएचयु त आइपुग्यो, तर कलेज नगएको हुनाले त्यो एउटा बार भयो, अब युनिभर्सिटी जान सकेनन् है। र हामीले एउटा लिखित रूपमा हायर एडुकेसनलाई एउटा निवेदन गरेको छौँ कि हामीलाई 5 इयर्सको यो जुन चाहिँ डिग्री छ है, अहिले अब जुन चाहिँ नेसनल एडुकेसन पोलिसी 20 अहिले NEP 2020 भनेर भन्छौँ, यो चाहिँ यो पालिदेखिको युनिभर्सिटीमा पनि लागू भयो यो पालिदेखिको। र यसले नयाँ सिलेबसमा एभ्रिथिङ गर्यो है। अनि हामीले पनि नयाँ सिलेबस बनाएका छौँ। अनि दार्जीलिङ हिल्स युनिभर्सिटीको सिलेबस यसरी बनाएका छौँ जसले यो इस्टर्न हिमालय पुरालाई कभर गर्न सकोस्। हाम्रो इतिहास, हामी सबैको इतिहास पढ्छौँ, पढाउँछौँ पनि, अब पनि पढाउँछौँ, तर अब हाम्रो इतिहास पनि पढुन् नानीहरूले हाम्रो संस्कृति पनि पढौँ है, हाम्रो आर्थिक अवस्थाको विभिन्न कोणहरू पढौँ, जसले गर्दा आउने भावी पिँढीले एउटा राम्रो समाजको सचेत व्यक्ति बनुन् भन्ने हाम्रो कोसिस छ। अस्ति मात्र बोर्ड अफ स्टडिजको एउटाबाट हामीले यो पारित गऱ्यौँ, अब एनइपीबाट सुरु हुन्छ सर है। अनि हामीले गभर्मेन्टलाई लेखेको छौँ हामीलाई एउटा युजी पनि दिनुहोस्, जसले गर्दा चाहिँ अब आएर त्यो युजीको नानीहरू जसले चाहिँ यो भेगलाई 5वटा स्कुलबाट आएका विद्यार्थीहरूलाई पनि सहायता गर्नेछन्, घरकै आँगनमा होइन युजी पनि पढ्नेछन्, पिजी पनि पढ्नेछन् भनेर हामीले निवेदन गरेको छौँ। र हजुरहरू हाम्रो प्रतिनिधि हुनुहुन्छ सर, हामीले आशासँग विश्वाससित आएका छौँ, हाम्रो यो निवेदनलाई माथिसम्म पुर्याइदिनुहोस्, जसले गर्दा चाँडोभन्दा चाँडो स्ट्याट्युट पनि पास होस् अनि हाम्रो यो जुन चाहिँ युजीको हाम्रो डिमान्ड छ कि त्यो पनि पुरा होस् भन्ने छ सर। अनि अर्को मुख्य कुरो चाहिँ त्यो स्ट्याट्युट नभएको कारणले गर्दा चाहिँ हामीले कन्भोकेसन गर्नै सकेको छैनौँ सर। कन्भोकेसन नगर्दा चाहिँ के हुन्छ भने नानीहरूलाई हामीले ओरिजिनल मार्कसिट दिन्छौँ होइन, ओरिजिनल एडमिट कार्ड दिन्छौँ, तर कन्भोकेसन गर्न नसकेको कारणले चाहिँ ओरिजिनल डिग्री चाहिँ जुन गभर्नरको हातबाट उहाँहरूले पाउँछन् त्यो सुयोग उहाँलाई दिन सकिरहेका छैनौँ सर। यद्यपि विद्यार्थीहरूले अहिले जुन चाहिँ न्याट भन्छ, डिजिटल जुन चाहिँ डिजी लकर भन्छ, त्यसमा चाहिँ हाम्रो अपलोडेड छ नेसनल, विश्वको कुनै पनि कुनामा गएर बिएचयुका विद्यार्थीले पनि त्यो अपलोड डाउनलोड गरेर काम त चलाउन सक्छन्, तर ओरिजिनल डिग्री हामीले प्रिन्ट गरेर राखेका छौँ त, तर स्ट्याट्युट नभएको कारणले हामीले कन्भोकेसन गर्न सकिरहेका छैनौँ र यो ठुलो एउटा हाम्रो आवश्यकता भएको छ सर।
यो चाहिँ किन त्यस्तो भयो जति बेला यो हिल युनिभर्सिटी
त्यो चाहिँ हजुर
युजिसीले यो गरेको,
हजुर यो युजिसीबाट गरिएको छ, तर यो चाहिँ हायर एडुकेसन तलबाट हुन्छ।
गरेको चाहिँ
र जब गभर्नरले यो सबै हेर्दै गर्दा चाहिँ हामीलाई ल सेक्सनले फर्काइदियो अझै, किनभने चाहिँ तिमीहरूले एफिलिएट गर्ने कलेजहरूको जुरिस्डिक्सन सँगसँगै तिमीहरूले नामहरू के के लेख भन्दा चाहिँ दुईवटा प्याराग्राफ थप्नुपर्ने थियो, त्यो दुईवटा थप्दा चाहिँ अरूको चाहिँ हाम्रो गभर्नर सरले पास गर्नुभयो। त्यो समयमा फेरि त्यो गएर हायर एडुकेसनको ल त्यहाँदेखि ल उसमा जान्छ र त्यहाँ चाहिँ प्रोसेस ढिलो भएछ र त्यो प्रोसेसबाट आज हामीले राइटर्स दिनेको ल सेक्सनमा छ भन्ने कुरोको जानकारी पाएका छौँ सर। र तपाईँहरूले कृपया यति गरिदिनुहोस् भन्ने हाम्रो निवेदन छ सर है। र आज बडो खुसी लागेको छ तपाईँ यहाँ आउनुभएको छ। हाम्रो तपाईँ पहिला पनि तपाईँलाई जानकारी भएको हो, अझ तपाईँ आँखाले हेरेर गर्नु सक्नुहुन्छ सर है। जसरी म बर्न ब्रटअप अब यो पहाडमा भएँ, तर मेरो बाल्यकालको प्रत्येक मिनट नगरकोटामा बितेको, त्यसले गर्दा आज पनि मलाई डुवर्सको प्रत्येक कुरोले मलाई छुन्छ र त्यसरी नै तपाईँहरूलाई पनि छुन्छ सर। र तपाईँलाई एउटा घटना भन्छु, म दार्जिलिङ गभर्मेन्ट कलेजको नेपाली विभागको म एचओडी हो र त्यहाँनिर थुप्रै नानीहरू आउँछन् र तपाईँलाई थाहा छ, हाम्रो मोमेन सरलाई थाहा छ, हजुरलाई थाहा छ सर कि दार्जिलिङ बजार भनेको दार्जिलिङ चोक बजार मात्रै होइन, दार्जिलिङ भनेको दार्जिलिङको चौरस्ता मात्र होइन, दार्जिलिङ भनेको रिम्बिक हो, लोधोमा हो है, बिजनबारी हो। जसरी चाहिँ कालिम्पोङ भनेको कालिम्पोङको तोदेताङ समेत हो र त्यहाँबाट हाम्रो कलेजमा विद्यार्थी आउँदा 5 घन्टा लाग्छ सर, उनीहरू आउँछन्। अनि उनीहरू हामीले क्लासमा पुरा किटिकिटी भएको देख्छौँ, के भयो भन्दा 3 बजीको गाडी छुट्नु आँटेको हुन्छ, गाडी छुट्नु आँटेको हुन्छ। अनि उनीहरू गएर अब फेरि फर्किन्छन् र उनीहरू आर्थिक अवस्थाले मात्र यहाँ बस्नु नसकेका होइनन् सर, आर्थिक त छँदैछ सर है, तर घरमा प्यारालिसिस भएको बाउ छ, वृद्ध बोजू छ, आमा छैन र उनीहरू फर्केर जानै पर्छ। र सबैको तर्फबाट छ तपाईँलाई निवेदन, हाम्रो नानीहरूले आँगनमा नै उच्च शिक्षा र युनिभर्सिटीको शिक्षा पनि प्राप्त गर्न सकुन्। बरुभन्दा यहाँको प्रत्येक कलेज, जुन कलेजमा 3वटा 4वटा पिजीहरू छ है, तिनीहरू एउटा डिम युनिभर्सिटी बन्न सकुन्, सेन्ट्रल युनिभर्सिटी बन्न सकुन्। तर दार्जिलिङ पार्वत्य विश्वविद्यालय, दार्जिलिङ हिल्स युनिभर्सिटीको पनि अस्तित्व जो तपाईँहरूकै हो, गभर्मेन्ट एउटा युनिभर्सिटी हो है सर, र त्यसको पनि तपाईँहरूले संरक्षण गरिदिनुहोस्, सम्वर्धन गरिदिनुहोस् भनेर बिन्ती बिसाउन आएको छ तपाईँलाई।
युनिभर्सिटीबाट कुनै के भन्छ यो गएको छ त्यहाँनिर ल डिपार्टमेन्टमा तिम्रोमा हिल युनिभर्सिटी दार्जिलिङ मङ्पुमा छ। उहाँहरूले एउटा मान्छे के भन्नु चिठी गर्नुभएको रहेछ स्ट्याटु त्यो यसको लागि यहाँ रिक्रुटमेन्ट्सहरूको यो कतिवटा समस्याहरू सँगसँगै कन्भोकेसनको लागि पनि गभर्नरको यो हुँदैन भन्ने कुराहरू पनि छन्। उहाँको एउटा रिप्रेजेन्टेसन कोही जानुभएको थियो भिसी है, भिसी गएको थियो, भेटेको थियो।
अच्छा, उहाँ हायर एडुकेसनमा जानुभएको थियो होला त, उहाँले भन्नुभएको रहेछ तिम्रो डिपार्टमेन्टमा छ भनेर। स्ट्याट्युट जुन चाहिँ दार्जिलिङ हिल्स युनिभर्सिटीले पाउनुपर्ने स्ट्याट्युट जो पाउनुपर्ने त्यो चाहिँ भएको छैन भन्ने कुरो छ। म अहिले वाट्सएपमा पठाउँदैछु, काइन्डली यसलाई खोजेर ठिक गरिराख्ने के कसो छ। ल, म पछि दफ्तरमा आउँला नेक्स्ट विक। हुन्छ, thank you, thank you भाइ।
गुरुमा, आज तपाईँले अब दार्जिलिङ हिल युनिभर्सिटीको ठुलो एउटा प्रतिनिधि टोलीले ल्याएर मन्त्री विशाल लामासँग भेटघाट गर्नुभयो भने 15-20 मिनट त तपाईँले आफ्नो वक्तव्य राख्नुभयो नि, के विषय थियो आजको त्यो?
अच्छा है, तपाईँको माध्यमबाट हेरिरहनुभएका सबै दर्शकलाई र तपाईँलाई नमस्कार। विशेष गरेर अस्तिदेखिको हाम्रा टिचर्सहरूले जुन डिएचयु सम्बन्धी र धेरैवटा शिक्षासँग सम्बन्धी र विशेष गरेर स्ट्याटुट सम्बन्धी उहाँहरूले आफ्नो एउटा केही निवेदन चढाउने उहाँले आग्रह गरिरहनु भएको थियो। अनि राम्रो कुरो चाहिँ के भयो भने आज उहाँले हाम्रो दार्जिलिङ हिल्स युनिभर्सिटी नै भिजिट गर्नुहुन्छ भनेर हामी त्यहाँ पर्ख्यौँ। अनि उहाँको अब आजको पहिलो भेट, उहाँको समय है धेरै यता लाग्यो। अन्त पछि उहाँले हामीलाई यहाँनिर पिडब्लुडी अफिसमा आउनु भनेको हुनाले चाहिँ म पनि मेरो शिक्षक अनि अफिस स्टाफसँग म आएँ। र विशेष गरेर उहाँलाई हामीले दुईवटा कुरा भन्यौँ। एउटा चाहिँ स्ट्याट्युट है अफ दार्जिलिङ हिल्स युनिभर्सिटी, जो चाहिँ हाम्रो त्यो ल डिपार्टमेन्टमा रहेको कुरो हामीले हिजो थाहा पायौँ र त्यो स्ट्याट्युट बिना हजुरलाई पनि थाहा भएको कुरा हो।
के चाहिँ, what is that statute?
स्ट्याट्युटलाई चाहिँ हामीले यसरी बुझ्न सक्छौँ, त्यहाँनिर प्रत्येक कुन कुन काम कसरी कसरी गर्नुपर्छ त्यो एउटा एक्ट हुन्छ हगि। अनि त्यो एक्टकै आधारमा चाहिँ एउटा युनिभर्सिटी चाहिँ युनिभर्सिटीको संविधान भन्दा हुन्छ, त्यो संविधानले दोहोऱ्याउँछ र भिसी नभएको ठाउँमा पनि त्यो संविधानले एउटा युनिभर्सिटी दोहोऱ्याइरहन्छ। तर हामीले चाहिँ त्यो हाम्रै मात्र चाहिँ एउटा स्ट्याट्युट त्यो अड्किरहेको छ। अनि त्यसको लागि पनि उहाँसँग हामीले निवेदन गऱ्यौँ। अनि त्यो सँगसँगै अर्को हामीले के पनि निवेदन गऱ्यौँ भने हामीले यहाँनिर 2024देखिको नै अनुरोध गरेको, तर 2025देखिको चाहिँ निरन्तर हामीले हायर एडुकेसनलाई यहाँनिर हाम्रो युनिभर्सिटीमा एउटा युजी कोर्सेस पनि प्रोग्राम पनि हामीसित जोडिदिनुहोस् भनेर। किन भन्दा चाहिँ यो वरिपरि पाखामा यही मङ्पुमै मात्रै पनि दुईवटा, अलिकति उता तिनवटा गरेर जम्मा पाँचवटा र उताबाट आठवटा जम्मा रहेछ, जसले गर्दा प्रत्येक वर्ष 500जना विद्यार्थीहरू एचएस गरेर निस्कन्छन्। अनि त्यो धेरैजना 500 विद्यार्थीमा 10% मात्र चाहिँ अब सहर पुग्छन् ग्रेजुएसनको लागि, रहेको यहीँ रहन्छ। र उनीहरूको निम्ति पनि एउटा होस्, यहाँ एउटा ग्रेजुएटको अन्डर ग्रेजुएटको एउटा प्रोग्राम भयो भने त्यहाँ पढ्छन्, अनि जसले गर्दा फेरि उनीहरूले युनिभर्सिटीसम्मको एउटा शिक्षा अर्जन गर्न सक्छन्। जो भारत सरकारको एउटा एनइपीबाट, एनइपी 20कोबाट एउटा उहाँहरूले उद्देश्य राखेका छन्, एउटा लक्ष्य छ कि 2035मा चाहिँ कमसेकम 50% हाम्रा युवाहरूले चाहिँ उच्च शिक्षा प्राप्त गरून् भनेर, र त्यो उच्च शिक्षा प्राप्त गर्ने त्यो एउटा हाम्रो जुन चाहिँ लक्ष्य छ त्यससित हिमाली यो दार्जिलिङ हिमाली पाखाका हाम्रा युवाहरूले विद्यार्थीहरूले पनि त्यहाँनिर आफ्नो योगदान दिन सकुन्, सफल भएर सकुन् भनेर चाहिँ हाम्रो एउटा त्यो निवेदन थियो उहाँलाई।
तपाईँले स्ट्याट्युटको कुरा गर्नुभयो नि, त्यो अब कलेज सुरु भयो, युनिभर्सिटी सुरु भएको धेरै भयो नि त, त्यो किन पाइएन त?
हजुर हजुर हजुर, त्यो चाहिँ हजुर पहिला हामीले यहाँ म 24देखिको आएँ, जब मलाई यहाँ सरकारले नियुक्त गरेर पठायो।
What went wrong?
वास्तवमा म यहाँको पूर्ण रेजिस्ट्रार पनि होइन, म डुवेल चार्जमा, मिन्स एडिसनल चार्जमा हो, म गभर्मेन्टका चाहिँ दुइटामा म हेर्छु है कि।
Government college गर्नुहुन्छ।
र यहाँ आउँदा चाहिँ हामीले देख्यौँ कि स्ट्याट्युट चाहिँ पहिलोको भिसी प्रेम सरले पनि बुझाउनु भएको रहेछ, अनि तर हामीले त्यो खोजेर पाएनौँ।
So government was not the then government was not proactive, something like that.
हजुर, अहिले के अब त्यो कुनै म त्यस्तो कोही शब्द भन्नु सकिनँ अघि, तर हामीले खोजी गऱ्यौँ पाएनौँ। अनि अन्तमा हामीले फेरि त्यो एउटा सबैको लागि एउटा सिम्पल एउटा जेनरल अगाडिको एक्ट छँदैछ गभर्मेन्टकै, त्यो राख्नै पर्छ। अनि त्यसमा हाम्रो आवश्यकताहरू अनुसार फेरि हामीले एउटा नयाँ बनायौँ।
त्यो नहुँदाखेरि के चाहिँ असुविधा भइरहेको छ हजुरहरूलाई?
त्यसमा हामीले कन्भोकेसन गर्न सक्दैनौँ।
ओ बाफ्रे, त्यो मेन पार्ट हो नि त होइन?
विद्यार्थीहरूले फाइनल हजुर मेन पार्ट जो विद्यार्थीहरू आज पनि मागिरहेका छन्, उनीहरूले अब हुन त नेटबाट त्यो डिजिटल डिजी लकरबाट उनीहरूले डाउनलोड गरेर काम त चलाइरहेका छन्, त्यत्रो पास गरेर उनीहरूको ओरिजिनल सर्टिफिकेट छैन। र हामीले जबसम्म त्यो हुँदैन तबसम्म हामीले कन्भोकेसन गर्न सक्दैनौँ र कन्भोकेसन गरेनौँ भने नानीहरूलाई
कतिवटा अब उयो ब्याच पास भइसक्यो अहिलेसम्म?
यहाँबाट पूर्ण रूपमा चाहिँ 3 ब्याच पास भइसक्यो, बिचको एउटा चाहिँ भएन।
ओके, अहिले कति स्टुडेन्ट कति हो
अहिले हाम्रोमा स्टुडेन्ट नम्बर यो थर्ड सेमिस्टर भएको हुनाले यस्तै 22-24 मात्रै छ र आउँदोदेखिको छ अघि एकदमै 2024को अप्रेलदेखिको यो एकदम अफलाइन हो।
अहिले? के पुरै अफलाइन भइरहेको छ क्लासेसहरू, अनलाइन? ओके,
अफलाइन हो, अनि मैले सबैलाई है अनलाइनबाट ल्याएँ। अनलाइनबाट आउँदा त्यसै कारण 150 जस्तो उनीहरूले कतिले क्लियर गरेका रहेनछन्, आएनन्। हजुर, र जम्मा 60।
त्यो त एउटा एकदम इम्पोर्टेन्ट कुरा रहेछ।
हजुर
कन्भोकेसन नहुनु भनेको अनि कन्भोकेसन माइनस युनिभर्सिटी त अब माने पनि साह्रै भएन नि त, पिपलको ओन टेक सिरियसली नि होइन, त्यो पनि होइन।
हजुर हजुर, अब नानीहरू असुविधामा छन् उनीहरू।
त अर्को कुरा मन्त्रीले के भन्नुभयो त्यो पनि म सोध्छु।
हजुर
अनि इन the mean time टिचर्सहरू हुनुहुन्छ, तपाईँहरू स्टाफहरू हुनुहुन्छ नि, उहाँहरूको अवस्था के कस्तो छ?
हजुर, त्यो अब स्ट्याट्युट नभएको हुनाले हामीले एउटा पूर्णकालिक अथवा पर्मानेन्ट कुनै फ्याकल्टीलाई राख्न सकिरहेका छैनौँ है। र बिच उहाँहरू फुल एकदमै qualified as per the UGC अनुसार उहाँहरूले ठुलो एउटा हामीले इन्टरभ्यू 3 दिनको इन्टरभ्यू लिएर एक्सपर्ट्सहरूसँग उहाँहरू आउनुभएको, तर उहाँहरूलाई हामीले त्यो पैसा दिनै सकिरहेका छैनौँ अघि।
They are only getting honorarium, something like that.
अनि very very honorarium, very honorarium, त्यो पनि अब बडो गाह्रो छ है। तर उहाँहरूले एउटा जुन चाहिँ फ्याकल्टीमा हामीसित 17जना थियो, त एकजना चाहिँ उहाँको पिता साह्रै है बिसन्चो भएर जानुभयो र अहिले हामीसँग 16 है, ए 15, एकजना सर गरेर 15 छ, त्यो पनि छ है।
कतिजना हुनुहुन्छ फ्याकल्टी, कतिजना हुनुहुन्छ? उहाँहरूको पनि रेगुलराइजेसन हुनु एकदम टप मोस्ट प्रायोरिटी थियो है। ओके, मन्त्रीले यदि त तपाईँको गुनासो त हामीले सुन्यौँ नि त, अब मन्त्रीले के भन्ने त्यो भन्नुहोस् न।
हजुर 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 हजुर, उहाँले यसलाई बडो धैर्यपूर्वक सुन्नुभयो, बडो यसलाई एकदमै उहाँले यसलाई बडो भित्रबाट लिनुभयो अनि यो माथि उहाँले सकारात्मक कार्य गर्छु, म गर्छु भनेर उहाँले हामीलाई वचन पनि दिनुभयो। अनि तत्कालै उहाँले एउटा फोन पनि गर्नुभयो।
र तपाईँको र तपाईँ र मन्त्रीको फेरि गभर्मेन्ट कलेजको लिङ्क पनि भयो, उहाँ पनि गभर्मेन्ट कलेजै पढेको, तपाईँ त्यहाँकै प्राध्यापिका हो, त्योबाट पनि एउटा पोजिटिभ आशा गर्न सक्यो नि।
हजुर, उहाँ गभर्मेन्ट कलेजको हुँदो रहेछ। हजुर हजुर, 2002देखिको उहाँ स्टुडेन्ट 2005सम्म हुनुहुँदो रहेछ। म 1989देखिको एज अ लेक्चरर मैले त्यहाँ जोइन गरेको, आज झन्डै 37-38 वर्ष हुन्छ मेरो है।
भनेपछि त्यो तपाईँहरूको काम फत्ती हुनु मात्रै गभर्मेन्ट कलेजको कनेक्सनले काम गर्छ होला भन्ने आशा गर्न सकिन्छ?
हजुर, होइन, उहाँको एउटा समाजप्रति त्यो त गर्छै गर्छ, तर समाजप्रतिको जुन उहाँको एउटा केही गर्छु भन्ने उहाँको जुन चाहिँ एउटा देख्यौँ नि हामीले उहाँमा एउटा त्यो एउटा उद्देश्य, उहाँको एउटा काम गर्छु एउटा प्रतिनिधि भएर, त्यसले पनि ठुलो काम गर्छ जस्तो लाग्यो मलाई।
Joke apart.
बडो उहाँकोसँगको हाम्रो भेटघाट एकदमै सौहार्दपूर्ण अनि सकारात्मक भयो भनेर म त हजुरलाई जनाउन चाहन्छु।
Thank you madam, thank you, thank you, thank you.
Thank you.
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.